आएको। म त चप्पल लाएर आएको होइन। ऐच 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 कडक। यो पोहोरको साल पनि यहाँ पहिरो गएको थियो है, माथिदेखि ठुलो गएको थियो। अनि अहिले पनि त्यो हल्का हल्का गएको रहेछ। किनभने तल चाहिँ छाङ्गो छ है, उहीँ तल पुग्न सक्ने सम्भावना छ बढी। अब डबल लोड हो, आनन्दले जानुपर्छ। सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि जे होस् अहिले चाहिँ भलग धेरै भयो नहालेको है, अब टाइमै मिल्दैन, अब यस्तै त गाउँतिर अब खेतीपाती यताउति गर्नु पऱ्यो होइन। अनि अस्ति राखेको बाइक राखेको अनि गुल्टो चाहिँ भाँचिएछ, अनि यो बनाउनु जानु छ। अनि आज चाहिँ धेरै काम छ मेरो चाहिँ। अनि त्यही त, अनि अब असारको बेलामा चाहिँ गाउँको बाटो कस्तो हुन्छ अब हजुरलाई थाहा नै छ होला, अब थाहा नभए पनि भिडियोमा हेर्नु नै छ। अनि जे होस् हिजो चाहिँ डेन्जर घाम लागिरहेको थियो, अनि आज चाहिँ एक्कासी यस्तो मौसमै बिग्रिरहेको छ। जे होस् अस्ति राति चाहिँ पानी बवालै पऱ्यो, अनि जे होस् हिजो चाहिँ परेन पानी, त्यही भएर बजार हिँडेको, नभए चाहिँ हामी यहाँ पनि बजार जाने थिएनौँ। अनि मेरो साथमा चाहिँ नवीन छ अहिले। जे होस् बाटोको हालत त अब हेर्नै सक्नुहुन्छ, अब जताततै पहिरो नै पहिरो छ। अनि त्यही हो कि मेरो चाहिँ जे होस् अब भिडियो हाल्न कम भयो, अब त्यसपछि चाहिँ अनि यो सब्सक्राइबर पनि बढ्न कम भयो कि, त्यही भएर चाहिँ जे होस् अब नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। त्यही हो, अब म बाटोमा हजुरहरूलाई देखाइहाल्छु, हेरेर साथ दिनु होला। यस्तो छ है कसम, जताततै जताततै उस गयो यार, पहिरो गयो यार, माकुरी। वे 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 ल मा यत्रो माथि आएको गइयो खाल्टोमा यार, ए मा कसम। वे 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 ओली त यस्तो जब झ्याउ लाग्यो छ्या। त्यो डाटा केबल निकाल्छ वे मोबाइलको, यस्तो छ बाटो यार। छडै नभए हिलो हिलो होलास् क्या, हिलो हिलो होलास्, ल आइज बस। मा कसम बाटो नि यार गाउँको खोस्टा छ यार मुला। चाहिँ ड्रोन चाहिँ मैले लिएको छैन, घरमै छ है। अनि बाटो त यस्तो छ नि, खोस्टा छ नि होइन। अहिलेसम्म त यो यत्तिको बाटो त जस नर्मल हो। अनि जस अब यो खरेखोला पुगेपछि त्यहाँदेखि माथि चाहिँ बाटो त लास्टै खोस्टा छ होइन। तितौरे भन्नाले नि कालीमाटीको पिचमा नपुग्नेसम्म चाहिँ बाटो त लास्टै खोस्टा नै छ क्या त्यतातिर चाहिँ। अनि उता चाहिँ जस पिच छ बाटो, अनि अछोतेको जान पनि सकिन्थ्यो। अनि अछोतेको पनि अब यहाँदेखि तलसम्म त राम्रै छ। अनि अछोते पुगेपछि चाहिँ त्यहाँदेखि उता चाहिँ फेरि लास्टै हिलो छ क्या। जो बोक्सीको गएर पनि पहिरो गएको छ अरे, अनि हिममा नै पल्फेर भएको छ क्या ल्यान्डस्लाइड होइन एउटा होइन, यही पहिरो गएको। अब यहाँ पनि जान्छ 2-3 मिनट यस्तै ठुलो पानी आयो भने जान्छ, यो ध्वस्तै हुन्छ। कति बोल्नु है अब नेताहरूको बारेमा बोलेर कहिले पनि सकिँदैन, अब तिनीहरूको गल्ती चाहिँ अब कति हो कति हुन्छ होइन। बाटो फेरि यस्तो छ अब जस अरू चाहिँ केही होइन, जस हामी चाहिँ नर्मल्ली मान्छे चाहिँ अब बिरामी नभएको मान्छे चाहिँ हिँडेर पनि जान सक्छौँ बाटो बिग्रे पनि। उयो गाउँतिर अब सुत्केरी हुन्छ यता त्यो बुढापाका होइन, अब एक्कासी अब ज्वरो आयो यताउति गऱ्यो भने चाहिँ गाडीहरू छ गाउँमा, तर होइन बाटो यस्तो छ जस रिस्की छ क्या बाटो चाहिँ। अनि यो चिप्ले भिड चाहिँ होइन, माथि चाहिँ पिठे सर पनि छ बवाल। आएको म त चप्पल लाएर आएको होइन। ऐच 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 कडक कडक भयो नि त। ए बाटोको हालत हेर्नु त गाइज, अफरोड अफरोड भन्छ नि केटा हो। डट बाइक लिएर आइज, डट बाइक माकुरी डट बाइक लिएर आइज, डट बाइक। अगाडि फेरि को गरेछ त नि, के हो यार नरोकिकन हिँडिदिएर यार। नवीन हो छिटो मोबाइल खोल्टीमा राखेर आइज, मोबाइल खोल्टीमा राखेर आइज। अरूभन्दा नि बाइकको त्यो चेसिसहरू ठोक्यो भने चाहिँ माया लाग्ने गर्छ क्या, ट्याङराङ टुङरुङ होइन। माकुरी ओए मा कसम के भयो, ओए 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 ओ मा कुरी कहाँ हो बजार? के भयो र? पर्ख्यौ पर्ख्यौ, यस्तो बाटो नि ठिस यार है, उक्लेन ल चढ ल म घुचारिदिन्छु।
कहाँ बजार हिँडेको हौ? सँगै जाऊँ न त सन्चै चाहिँ। ल स्टार्ट गर, स्टार्ट गर। के भयो? पर्खौ त, त्यो कुलो दबाऊ है। ल देऊ, ल रेस देऊ। अच्छा। गाह्रो छ के है। अब यहाँ सुरु भयो अफरोड फेरि। ओए माकुरी कत्रो खाल्टो देखिन्छ अरे यार। ओए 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 हो तान मेरो बाबु। यहाँ नि पानी आएर चाहिँ भल बगेर चाहिँ यहाँ पनि। समीर दाइको फेरि टायरै गोटी नै छैन नि, त्यो भएर लास्ट लस्किने के। हँ? समीर दाइ पसलमा रोक्नु है केही। ल हिँड्नु अगाडि। जस बाइकको टायर सेट्टा हुँदा बित्तिकै पनि यो अफरोडमा त लास्टै असर पारिहाल्छ कि। त्यो छ नि दुध डायरी त झन् कति गयो होला पहिरो। कसम बाइकलाई कतै पनि धक्का नलास् कि, क्याच्च गरेर नकरास् कि बाइक, अरू त केही होइन कि। कसम बाइक ठोक्यो भने चाहिँ लास्टै माया लाउँछ मलाई। अनि यहाँ चाहिँ बस पनि छिर्दो रहेछ लगभग, बाटो चाहिँ ठुलै छ पहिरो गए पनि। मोबाइल त सेफ छ नि। कसम के हो यहाँ अगाडि त बाटै छैन त यार। नवीन ओली त समीर दाइ पर्खिनु पर्खिनु। नभए त्यो अगाडि गएर त्यो ढुङ्गाहरू फाल्छ, त्यो ठुलो ढुङ्गा फाल्दै एउटा त्यो छेउको हुन्छ। फाल्दै यो ढुङ्गा नि फाल्दै। अँ खल्यो नि त म उकालिदिन्छु। त्यो दुध डायरी त हो र होला नि। समीर दाइ अघि हिँड्नु है। यो अगाडिको बाटोमा हो पहिरो जाने चाहिँ धेरै। जस अहिले चाहिँ जस रहेछ बाटो चाहिँ होइन, यति भए चाहिँ जस भइहाल्यो नि त बाटो यत्तिको भयो भने त राम्रो हो क्या हाम्रो लागि चाहिँ। अब सधैँ जन्मेदेखि नै अफरोड हिँडिरहेको छ है। आमा कसम जस पहिरो यहाँ गइरहन्छ भन्नाले नि खोलाले चाहिँ जस भलले चाहिँ ढुङ्गाहरू चाहिँ पुरै यही बाटोमा थुपारेको रहेछ कसम यार। यहाँदेखि तल चाहिँ डेन्जर छ है गाइज, यहाँदेखि मिस भयो भने त गइयो कि। यो बसहरू ल्याउने बाटो चाहिँ यही हो। अब जस यो ग्याबिन अब चिन्यो भने चाहिँ हुन्छ यो बाटो, नभए चाहिँ हुँदैन। जति कुन कोतारे पनि त्यस्तै हो यो बाटो चाहिँ, अब हुँदैन कति पनि होइन। यो पहिरो चाहिँ पहिला झन् तलको घर पुरै थिएन कि, उहाँ तलको घर चाहिँ थोरैले बचेको के, कर्सोसम्म पुगेर रोकिएको के ढुङ्गाहरू चाहिँ आमामा होइन। त्यो हो नि त लक भनेको। अनि हाम्रो गाउँतिर पनि एउटा बुढा चाहिँ घर भत्केर अचट्टिएको हो, एउटा बुढा भन्दा पनि उसको बुढी चाहिँ हल्का अचट्टिएको त्यो कोठा भत्केर चाहिँ। यो पोहोरको साल पनि यहाँ पहिरो गएको थियो है, माथिदेखि ठुलो गएको थियो। अनि अहिले पनि जो हल्का हल्का गएको रहेछ। यहाँदेखि तल चाहिँ छाङ्गो छ है, उहीँ तल पुग्न सक्ने सम्भावना छ बढी। अब डबल गाह्रो छ यार, आम्मा यार। डबल पो कसरी लग्ने हो यार। कसम उक्ली मेरो भाइ सन्च सन्च।
कट्टै यति भयो त। यिनै दिदीको है खुट्टा चट्टेको छ पहिरोले। झन् यता झन् हिँड्न पर्छ बढी अप्ठ्यारो छ बाटै। यस्तो झन् उता गसी अप्ठ्यारो छ, झन् बाइकमा चढ्न त बढी हिँड्न पर्छ झन्। बाटै छैन क्या, ठिक छ क्या बाटै। बाइक फेरि ओर्लिने मात्र पर्छ क्या, यस्तो बाटो छ। नलैदिनु हुन्छ क्या समीर दाइले। अब त्यो बाइकमा चढेर के काम, अब एक हिँड्नु पर्यो भने। यता झन् बाटो यतिको त यता त राम्रो, यो खोलादेखि उता झन् त्यस्तै हो सबै। यही दिदी, यही उसको है दिदीको है खुट्टामा चट्टेको चाहिँ पहिरो गएर हाम्रो गाउँको दिदी हो। अनि लहरा बाटोमा छोडिदिनु न भन्दै हुनुहुन्थ्यो। अनि फेरि अब उता फेरि बाटो त्यस्तै अप्ठ्यारो छ होइन, अब चढ्नुभन्दा पनि बढी हिँड्नुपर्छ। पछाडिको मान्छे अब त्यस्तो उसलाई होइन, अब खुट्टा सुट्टा च्यापेको मान्छेलाई अब लैदिए पनि अब ओर्लिनु पऱ्यो उक्लिनु पऱ्यो, गाह्रो हुन्छ भनेर चाहिँ हामीले उस गरेर हेल्प गरेनौँ है। त्यसको लागि त सरी, अब हजुरहरूले गाली गर्नुहुन्छ होला, अब एकचोटि बुझिदिनु होला बाटो त्यस्तो छ, नभए राम्रो भएको त मैले पनि लगिदिन्थेँ नवीनलाई समीर दाईको बाइकमा पठाइदिएर भयो भने होइन, आफ्नो गाउँको मान्छे हो नि, हेल्प गर्नुपर्छ। त्यस बाटो राम्रो भएको भए चाहिँ हामीले लगिदिन्थ्यौँ होइन। बगल बनाएर चाहिँ ट्याक्सी आउँछ अब यहाँ पल्तिरसम्म चाहिँ होइन। यतापट्टि उता त अब पिचै छ झन्, अब भन्नै परेन। कस्तो साइको होला आमामा, झर हरन हान्दा त उसको जस्तो जिस्का जस्तो पो गर्छ त यार। ओइ माकुरी खुट्टा धोएर आइपास भक्के नवीन। ओइ ओइ ओइ